भैँसी भए तिमी रागा। Hi everyone, welcome back to my channel. तपाईहरुलाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी यहाँ भर्खरै उयो ठाउँ क्या, भर्खरै थाहा पाएको यो समाला डाँडा के लेटाङको समाला डाँडा भन्दैछ, त्यो ठाउँमा जाँदैछौँ। अनि अहिले चाहिँ ठ्याक्क कति बजिसक्यो भने 1 बज्न आँटिसक्यो है, 1 बज्न आँटिसक्यो। अनि अब हामी चाहिँ पुग्छौँ पुग्दैनौँ, बाटो के कस्तो छ भनेर लोकेसन भिडियोको लागि पनि जाँदैछौँ। सो भिडियो कस्तो हुन्छ हेरिदिनु होला। सुरुमा त हामी यो सुनसरी जिल्लाको इटहरीबाट अगाडि बढ्छौँ। यो बुढी खोला कट्ने बित्तिकै फेरि मोरङ जिल्ला पुगिन्छ है। मोरङ जिल्लाको यो गच्छा पुल हुँदै हामी चाहिँ अगाडि यहाँ बेलबारी पुग्छौँ होइन। बेलबारी ठ्याक्क बेलबारीबाट चाहिँ हामी गएको हो। अर्को बाटो पनि जान्थ्यौँ तर अलिक नराम्रो बाटो भएर यो बाटो राम्रो छ भनेर यो बेलबारीबाट गयौँ। बेलबारीको चाहिँ ठ्याक्क यो अगाडिको दुईवटा बाटो छिर्नेको यताभित्रबाट छिर्ने हो। अनि तपाईँहरू यो बाटो जान सक्नुहुन्छ। यो बाटो चाहिँ एकदम राम्रो थियो, ठिक ठिकै थियो। अनि यहाँबाट मैले जहाँ जहाँ भिडियो देखाएको छु नि त्यो भिडियोबाट सिधै राइट राइट जाँदैछु। अनि यो खोइ के चोक हो यो चाहिँ थाहा भएन। यहाँदेखि नै हामी अगाडि नै बढ्यौँ। यो बाटो चाहिँ पुरै जङ्गलै जङ्गलको बाटो, शीतल थियो। अनि यहाँ ठ्याक्क अगाडि यो बिपी चोकबाट चाहिँ हामी लेफ्टतिर मोड्नुपर्छ होइन। यो लेफ्टतिर मोडेपछि माथि सिधै अगाडि यो जङ्गल छिर्ने। अब चाहिँ यहाँदेखि अलिक त्यस्तो पुरै पिच बाटो छैन भनौँ न। अलिकति पनि फसिहाल्छ क्या यो स्कुटी त। ए, उइ, उइ, उइ। डरै लाग्छ क्या कसरी जाने हो। उइ, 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 उइ। छेउछेउमा गयो भने भए लड्ने। ला खस्यो अब। अब खेल्नु? अब लुगा त। ए, ठेल्नु। लु। उइ, उइ, उइ। गलत ठाउँमा आएछु म। तपाईँहरू कता जानुभएको? हजुर, हामी पनि त्यहीँ गएको।
बाटो यस्तो रहेछ, खै पुगिन्छ जस्तो लाग्दैन मलाई।
ए,
जाँदा त 10 बजी जाउँला अरे, आउँदा आउँदा आउँदा
समाला जानलाई चाहिँ अलिक गाह्रो गाह्रो हुने भयो होइन। बाटो चाहिँ पुरै यस्तो छ, अब यहाँ आँटै नआउला जस्तो भयो। अनि उहाँहरू चाहिँ बेलबारीबाट आउनुभएको अरे, यहाँ भेट भयो बाटोमा। अनि उनीहरू पनि के भन्दै हुनुहुन्छ भने जान त जानु, फर्किँदाखेरि चाहिँ के गर्नु, पानी पर्ला जस्तो हुँदैछ फेरि, अनि कस्तो हुन्छ भनेर म चाहिँ बाटो हेर्न आउँदैछु। हेरौँ कस्तो छ। पुरै चिप्लो चिप्लो खालको छ होइन, हिलो हिलो। यहाँसम्म गाह्रो हो कि के हो। म चाहिँ यहाँ अर्को टर्निङ पनि आइसकेँ। यता त त्यस्तो ठिकै देखिन्छ। गएर कुरा गर्छु ल, के भन्नुहुन्छ। म एक्लै यता आएको छु क्या, फेरि कस्तो सुनसान छ, डरै लागिसक्यो। दुइटा फोन फेरि मैले बोकेर लिएको छु क्या, फोन त्यहाँ छोडिदिइराख्नु पर्थ्यो, कस्तो दिमागमा आएन फेरि। हामी अलिक माथिसम्म पुगेर आउँछौँ ल, कस्तो छ तपाईँहरू के गर्नुहुन्छ? ल जाउँ, म चाहिँ जान्छु। म चाहिँ यही बाटो आउँछु। हँ? कहाँ चढेर त जानु सक्ने यहाँ? बाबु त्यहाँ माथिसम्म मात्रै हुने हो त पनि थाहा छैन।
अनि यो बाटो चाहिँ पुरै उकालो उकालो, यहाँ चाहिँ क्या सबैभन्दा धेरै उकालो चाहिँ यहाँ थियो पुरै। यहाँ चाहिँ रोक्नै नमिल्ने क्या, रोक्यो भने सिधै तल झर्ने। यो चाहिँ हाम्रो स्कुटी भएर अलिक मजाले त्यो तानेको थिएन क्या, हामी डबल थियौँ त्यही भएर तानेको थिएन। अनि उँधोपट्टि पुरै भिड थियो, अनि माथिबाट पानी पर्ने सिजन भएर पहिरो झर्दै थियो। अनि यहाँ चाहिँ अलिक बिस्तारै जोगिएर जानु होला, हामी चाहिँ त्यही भन्छौँ। पानी परेको सिजनमा त झन् पुरै चिप्लो हुन्छ नि त। अब यहाँदेखि चाहिँ ठ्याक्क माथिको डाँडा चाहिँ समाला डाँडा देखिन्छ। अनि यहाँ आइपुगेपछि चाहिँ अब समाला आइपुग्यो भन्दा ठिक हुन्छ। हेर्नु अब यहाँदेखिको दृश्य फेरि अगाडि यहाँ चाहिँ समाला होटल एन्ड लज पनि छ, आएर यहाँ नाइट स्टे पनि बस्न सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ ठ्याक्क यहाँ पार्क गर्ने ठाउँहरू चाहिँ आफूले हेरेर पार्क गर्नुपर्ने हुन्छ। 3 बजी चाहिँ ठ्याक्कै आइपुग्यौँ हामी समाला। 1 बजी हिँडेको इटहरीबाट, बिच बाटोमा त्यो हिलोहरू भएर एकछिन रोक्यौँ होइन, तर ठ्याक्क गुगल म्यापले हामीले 1.5 घन्टामा पुग्छ भन्दै थियो। अब चाहिँ हामी यो उकालो चढ्यौँ है, होइन धन्नै तलबाट फर्केको क्या, तलबाट नफर्केर आइपुगिहाल्यौँ पो। राम सासै रोकिने खालको उकालो रहेछ फेरि। ऊ माथि टावरसम्म जान सक्नुहुन्छ। सुरुमा चाहिँ यो पुरै स्टेप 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 चढ्नुपर्ने हुन्छ। त्यो सुरुको उकालो चाहिँ अलिक धेरै उकालो थियो, अनि यहाँ चाहिँ अलिक खासै थिएन, स्टेप स्टेप रमाइलो थियो। यहाँदेखि देखिने ठाउँहरू चाहिँ यस्तै हो। खोइ त हामी आउँदा त हावै चल्दैन त। अब यहाँदेखि माथि चाहिँ कस्तो छ भनेर फेरि अगाडि हामी जाँदैछौँ।
बाटो ब्लक गरेर
कसले गर्यो बाटो ब्लक चाहिँ?
अगाडिको
ए भैँसी हो कि राँगा? म भैँसी भए तिमी राँगा। अनि के हो? ए यहाँ त केही पो छैन रहेछ। ओ यो बिजुलीको थामहरू चाहिँ रहेछ, करेन्ट लाग्यो भने सक्यो फेरि। आमा ए थाहा यो मान्छे त छ्या साह्रै ल्याङ पो गर्छ हौ।
अनि एकीतिर क्या यस्तो टाँसी टाँसी जति बेला जता जता आफ्नो आफ्नो स्टाइल घुम्ने हो।
यहाँदेखि लु नि त लु, तपाईँको स्टाइलले घुम्नु नि त लु।
टाँसी घुम्नु नि लु न, यसरी घुमिराख्नु
यस्तै हुन्छ क्या हाम्रो चाहिँ भिडियो बनाउने बेलामा जहिल्यै। कस्तो रिस उठ्दो छ भने नि भिडियो बनाऊ भन्छु उल्टो उल्टो घुम्छ हौ।
अनि उल्टो त घुम्ने हो नि।
यस्तो चाहिँ यो चाहिँ रहेको छ समाला होइन। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो राम्रो छ होइन, यहाँ तल राम्रो देखिरहेको छ। अनि यता चाहिँ दमकको त्यो भ्यू टावर कि के पनि देखिरहेको छ होइन, देखिन्छ। अनि तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ, मात्र इटहरीदेखि 2 घन्टाको राइडमा होइन, इटहरीदेखि 2 घन्टामा आइपुग्न सक्नुहुन्छ। अनि ग्रुपमा आउनु होला आउँदा चाहिँ होइन, किनकि बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो छ होइन। अनि त्यही हो, अलिक ग्रुपमा आउनुभयो भने सहज हुन्छ सबैलाई होइन। अनि तल झरेर खाजा खान्छौँ, खाजा खाएर अनि घरतिर लाग्छौँ।
एक ठाउँ चाउचाउ अन्डा।
अनि दुई ठाउँ नै गर्नु भन्नु,
दुई ठाउँै बनाइदिनु।
ए, चाउमिन चाहिँ होइन।
त्यो चाउमिन चाहिँ नबनाइदिनु।
चाउचाउ अन्डा। हामी खाजा खाइसकेर पनि हिँड्न लागेको। अहिले चाहिँ 4:30 ए 4:15 भइरहेछ। आउँदा त उकालोमा आइहाल्यो, अब ओह्रालोमा गाह्रो हुन्छ क्या। अनि हामी चाहिँ अब जाँदैछौँ। यो चाहिँ फर्किँदा अलिक पानी परेको थियो, त्यही भएर पछि चाहिँ अलिक झन् धेरै हिलो भएछ क्या यो बाटोमा चाहिँ। अनि अलिक धेरै पानी जमिरहेको थियो। माथिल्लो बाटो पुरै जाम भएर यता आएको। अब यो पनि भरे फस्यो भने
त्यो यहाँ पनि गाह्रो छ बिचमा, किनकि यो चक्का पुरै डुबिहाल्छ, त्यो छेउकोले छुन्छ नि, जाँदै जाँदैन।
ए यो माथि माथि चढाउनु जाँदैन डिल यता।
यो त्यही अब त्यही लाने हामी त्यहाँ गयो, त्यहाँ छोइहाल्छ, जाँदै जाँदैन।
यो ल जानु।
बाइक भएको भए जान्थ्यो, खाली खुट्टा हुन्छ।
ला अब चाहिँ के गर्नु? गयो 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 गयो। के भएको क्या यो स्कुटी त छ्या।
छोइहाल्छ पुरै माटो नै चढ्दै जाने।
अब चाहिँ के गर्ने?
अब के गर्नु, के गर्नु?
ठेल्नु अब? खै खै म ठेल्छु। पक्न अब के गर्नु अब? यसै हिलो उसै हिलो, सुर्काउने हो लुगा, ठेल्ने हो अब। ए।
भनेको फेरि गइसक्यो। घुम्न कहाँ सजिलो छ र। अनि म चाहिँ लास्टमा के भन्छु भने तपाईँहरूलाई फर्किँदाखेरि चाहिँ यो हामी जस्तो केराबारीको बाटो हुँदै नफर्किनु होला। जुन बाटो जानु मैले बिहान देखाएको थिएँ नि, त्यही बाटो जाँदा चाहिँ फर्किँदा चाहिँ ठिक होला। हामी चाहिँ त्यो बाटो अलिक धेरै धुलो भएर क्या हामी यो केराबारीको बाटो हुँदै आउने भनेर भनेको थियौँ, तर बाटो पुरै बिग्रेको रहेछ। अनि तपाईँहरूलाई मेरो लोकेसन भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरी फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदाई हुन चाहन्छु। Bye bye.